नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध राके जुलुससहित नाराबाजी, केपी चोर देश छोड भन्दै यसरी नाराबाजी गरेपछि हंगामा। गण्डकीमा राइड सेयरिङ स्थगित नगर्न सर्वोच्च अदालतको आदेश। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली सेनासँग मिलेर सत्ता हातमा ल्याउने जिकिर, यसो भन्छन् राजावादीहरू। सशस्त्र प्रहरीको असैमा नाम निकालिदिन्छु भन्दै ठगी गर्ने एकजना आरोपी पक्राउ। 61 किलो सुन तस्करी प्रकरणमा सम्पत्ति शुद्धिकरण विभागले अमलालाई खोजेको बखत फिर्ता हुने गरी छाड्यो। खराब काममा नेकपा एमाले सहभागिता हुँदैन, महासचिव पोखरेलको भनाई। 6वटा प्रदेशका ठाउँ ठाउँमा ठूलो वर्षाको सम्भावना। काठमाडौँ महानगर प्रवक्ता भन्छन् उपमेयर र वडा अध्यक्षले मेयरलाई सम्झाइरहेका छन्। माओवादी र नेकपा यसका शीर्ष नेताहरू बीचको छलफलमा के भयो त? खर्च कटौतीमा 23 प्रस्ताव बहुमतले अस्वीकार। प्रतिनिधि सभामा खर्च कटौतीमा 23 प्रस्ताव बहुमतले अस्वीकार भयो। सशस्त्रले असही बनाइदिने भन्दै 5 लाख ठगेको आरोप। दैलेखमा मिथेन ग्यासको व्यावसायिक आम्दानी उत्पादन आगामी आर्थिक वर्षबाट भइसक्छ। केपी शर्मा ओली उत्पीडित वर्ग र समुदायमा हाम्रो सम्बन्ध कमजोर भएको सत्य हो, कमी कमजोरीलाई केलाउँदै जानुपर्छ, प्रचण्डको भनाई। रवि लामिछाने र रासपालाई अन्याय नहोस् भनेर आफू लागि परेको जिकिर। प्रधानमन्त्री ओलीको दावी, आलोचना र टिप्पणी जसो गरे पनि हुन्छ, बजेट सन्तुलित छ। विद्यालय शिक्षा विधेयक तुरुन्तै आउँछ, तुरुन्तै पास हुन्छ, केपी शर्मा ओलीको भनाई। डोनाल्ड ट्रम्पलाई धन्यवाद दिँदै इजरायलले इरानलाई दियो चेतावनी। इरानमा ट्रम्पको मास्टर स्ट्रोक अन्तिममा आए, स्थिति नियन्त्रणमा लिए, बिना क्षति बाहिरिए। प्रतिनिधि सभाको बजेट पारित, रासपा र राप्रपा भने अनुपस्थित। इजरायललाई ट्रम्पको चेतावनी, इरानको आणविक कार्यक्रम ध्वस्त भइसक्यो, बम नफाल। उपेन्द्र यादवको दावी, काङ्ग्रेस र एमाले छुट्टिन लागे सरकारको समर्थन फिर्ता लिँदैछौँ। भ्रष्टाचार न्यूनीकरण र राजस्व चुहावट नियन्त्रण र सम्पत्ति शुद्धिकरणको विषयमा के भने त प्रधानमन्त्री केपी शर्मा ओलीले? के उपेन्द्र यादवले भने जस्तै केपी शर्मा ओलीको अब उँधोमती लागेकै हो त सरकार ढल्ने जिकिर। संसदमा केपी ओलीको जवाब, टेक एन्ड पे राम्रो गर्न ल्याइएको थियो, नराम्रो गर्ला जस्तो भएर हटाइयो। र भिजिट भिसा प्रकरणको छानबिन गर्न गठित समिति रासपाद्वारा अस्वीकार गरियो खारेज। सशस्त्र प्रहरीको नाम असैमा निकाल्छु भन्दै यति धेरै पैसा लुटिरहेको को हो त? काठमाडौँका महानगर प्रवक्ता भन्छन् उपमेयर र वडा अध्यक्षहरूले मेयरलाई फकाइरहेका छन्, काम छिटै बन्छ। र रूपन्देहीको 3 नम्बर क्षेत्रमा उपनिर्वाचन, खिमलाल भट्टराई एमालेबाट उम्मेद्वार बन्ने, सरकारले सकेसम्म सन्तुलित बजेट ल्याएको प्रधानमन्त्री केपी ओलीको ठोकुवा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा भिजिट भिसा प्रकरणको छानबिनका लागि समिति गठन गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आपत्ति जनाएको छ। मंगलबार रासपाले एक प्रेस विज्ञप्ति जारी गर्दै भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी र ठगी जस्तो गम्भीर र जघन्य संगठित अपराधमा छानबिन गर्न पूर्व मुख्य सचिव बैरागीको नेतृत्वमा स्वार्थ प्रेरित र कमजोर समिति गठन गरेको बताएको छ। निष्पक्ष छानबिनको मर्म विपरीत कर्मकाण्डी नागरिकको आँखामा छारो हाल्ने षड्यन्त्रको निरन्तरता सरकारद्वारा गठित समिति पूर्ण रूपमा अस्वीकार गरिएको रासपाका प्रवक्ता मनिष झाले बताएका छन्। प्रवक्ता झाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, भिजिट भिसा प्रकरणमा सामान्य प्रशासनिक त्रुटि थिएन होइन, राजनीतिक र प्रशासनिक संरक्षणमा फस्टाइएको संगठित अपराधको सञ्जाल थियो, जसमा गृहमन्त्रीकै परोक्ष संलग्नताको आशंका र प्रत्यक्ष संरक्षणको प्रारम्भिक प्रमाण एवं कार्यान्वयन तहको कर्मचारीको सक्रिय सहभागिता प्रष्ट देखिएको छ। तर पछिल्लो प्रकरण छानबिनको कार्यदिशा समेत नदिई सरकारको वफादार आदेश पालक र शक्तिको सदाबहार समर्थकको नेतृत्व र छानबिन गर्नुपर्ने मन्त्रालयकै उपदस्थ कर्मचारीको संलग्नतामा समिति बनाइनु समस्याको दीर्घकालीन समाधान खोज्नु होइन, सम्भावित दोषी हुम्क्याउनु हो भने हाम्रो ठहर रहेको छ। सरकारको यो निर्णयले न दोषी पहिचान हुन्छ, न पीडितले न्याय पाउँछ, न त पद्धति नै सुधार हुन्छ, उनले बताएका छन्। भिजिट भिसा प्रकरणमा ठूला भनिएका नेता उच्च पदस्थ कर्मचारी समेत तानिन सक्ने सम्भावनाका कारणले स्वार्थवर्धक कमजोर समिति बनाएर छानबिन ढिसमिस पार्ने सरकारको उद्देश्यप्रति खबरदारी गर्दै गठित समिति तत्काल खारेज गर्नुपर्ने राजसपाले माग गरेको छ। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टी कुनै पनि गलत र देशलाई हानि पुर्याउने काममा सहभागी नहुने दृढता व्यक्त गरेका छन्। उनले मुलुकमा हुने हरेक खराब कामको दोष एमालेमा थोपर्ने प्रवृत्ति बढेको भन्दै त्यसप्रति आपत्ति जनाएका छन्। राष्ट्रिय युवा संघ नेपालको दोस्रो बैठकलाई मंगलबार ललितपुरमा सम्बोधन गर्दै महासचिव पोखरेलले भने मुलुकमा भएका खराब काममा एमालेको सहभागिता रहँदैन, तर अचम्मको कुरा एमालेमाथि नै आरोप र हमला हुने गरेको छ। उनले इतिहासमा असान्दर्भिक भइसकेका शक्तिहरू राजावादी र आफूले वैकल्पिक दावी गर्नेहरू समेत एमाले र त्यसको नेतृत्वलाई नै मुख्य निशाना बनाउनुले एमाले सोही बाटोमा रहेको प्रमाणित हुने दावी गरेका छन्। आफ्नो कुनै इतिहास र भविष्यको योजना नभएका अराजकतावादीहरू भ्रम सिर्जना गरेर आफ्नो स्वार्थ सिद्ध गर्न लागेका छन्। उनले भने एमालेमाथि आक्रमण हुनुको अर्थ हो हामी ठिक ठाउँमा छौँ। महासचिव पोखरेलले पार्टीभित्र मौलाएको अवसरवाद र सांगठनिक अराजकताको गुटबन्दी बढाएको भन्दै चिन्ता व्यक्त गरेका छन्। पार्टीलाई सुदृढ बनाउन अनुशासन अनिवार्य रहेकोमा जोड दिँदै उनले भने आलोचना कानमा खुसुक्क गर्नुपर्छ, प्रशंसा खुलेर माइकमा गर्नुपर्दछ। यो अनुशासन कायम नगर्दासम्म पार्टी बलियो हुँदैन। उनले सामाजिक सञ्जालमा गलत मानिसको सक्रियता बढेको उल्लेख गर्दै युवाहरूलाई सकारात्मक र प्रभावकारी भूमिका खेल्न आग्रह गरेका छन्। देशभर सबै स्थानीय सरकारहरूले धमाधम बजेट ल्याइरहँदा काठमाडौँ महानगरपालिकाको बजेट भने अन्यलमा परेको छ। ललितपुर, भरतपुर र पोखरा, वीरगञ्ज, विराटनगर गरी पाँचवटा महानगरपालिका सबैले मंगलबार बजेट ल्याइसकेका छन्। तर देशको संघीय राजधानी रहेको स्रोत साधनले सम्पन्न काठमाडौँ महानगरपालिकाको बजेट त परको कुरा, त्यसको तयारीका लागि बस्न समेत बजेट सीमा निर्धारण समिति बैठक बस्न सकेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार बजेट सीमा निर्धारण समितिको बैठक फागुन महिनाभित्र बसिसक्नु पर्थ्यो। त्यसपछि चैत्र 15 गते प्रमुख प्रशासकीय अधिकृतले बजेटको सीमा महाशाखा, शाखा र वडा अध्यक्षले उपलब्ध गराउनु पर्ने प्रावधान छ। तर मेयर संयोजक रहेको सीमा निर्धारण समितिको बैठक नबस्दा उक्त काम भएको छैन। मेयर बालेन शाहले नगरसभा नबोलाएका कारणले असार 10 गते अन्तिम दिनसम्म पनि महानगरको बजेट आएको छैन। अब कहिले आउने हो भन्ने पनि टुङ्गो छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71मा सबै स्थानीय सरकारले असार 10 गतेभित्र नगरसभा बजेट प्रस्तुत गर्ने प्रावधान रहेको छ। 2072 सालमा संविधान जारी भए यता कानुनले तोकेको समयसीमाभित्र काठमाडौँको बजेट नआएको यो पहिलो पटक हो। यसअघि एमालेबाट निर्वाचित मेयर विद्यासुन्दर साखीको कार्यकालमा कार्यपालिका सदस्यहरूबीच मतभेद हुँदा पनि असार 10 गतेभित्र बजेट आएको थियो। अहिलेसम्म महानगर कानुनले तोकेको समयमा बजेट नआएको रेकर्ड थिएन। एक वडाध्यक्षले भने तर अहिले मेयर कार्यकारीसँग इगो राख्दा बजेट आएन। मेयर भनेको व्यक्ति नभई संस्था हो। नेतृत्वले इगो राखेर सहजीकरणको भूमिका निर्वाह नगर्दा सबै वडाहरूको विकास समस्या आउने देखियो। यसले महानगरको मूल्याङ्कनलाई समेत असर पर्छ भनेर नेतृत्वले सोच्नु पर्ने हो। काठमाडौँ महानगरको बजेट कहिले आउँछ भनेर हामीले प्रवक्ता नवीन मानन्धरलाई सोद्धा उनले त्यो थाहा नभएको बताएका छन्। कहिले बजेट आउँछ थाहा छैन उनले भने अहिले उपमेयर र वडा अध्यक्षले मेयरलाई सम्झाउने र बुझाउने काम गरिरहेका छौँ। उहाँले हामीलाई सम्झाउने बुझाउने गरिरहनु भएको छ। एक अर्कालाई सम्झाउने बुझाउने काम सकेपछि बजेट आउँछ। सीमा निर्धारण समिति बैठकले के भन्यो भने प्रश्नमा मेयरसँग कुरा मिलेपछि उक्त बैठक छिट्टै बसेर नीति तथा कार्यक्रम ल्याउने उनले बताएका छन्। अहिले हामी माग भनेको कार्यपालिका बैठक बोलाउनु पर्छ भन्ने उनले भने यसमा हाम्रो र मेयरको कुरा मिलिरहेको छैन। जुन दिन हाम्रो कुरा मिल्छ सोही दिन नीति तथा कार्यक्रम प्रस्तुत हुन्छ र पास गरेर बजेट समेत आउँछ। यस्तै उनले असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने बाध्यकारी प्रावधान नभएको उनले बताएका छन्। उनका अनुसार ऐनमा असार 10 गतेभित्र बजेट ल्याएर 25 गतेभित्र पास गर्नुपर्ने भन्ने छ, तर अभ्यास असार भरि ल्याउँदा फरक पर्दैन। असार 10 भित्र बजेट नल्याउँदा कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्ने मूल्याङ्कनमा मात्र फरक पर्ने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजसपा र सो पार्टीका सभापति रवि लामिछानेलाई अन्याय नहोस् भन्नका लागि आफू अहिले पनि प्रयासरत रहेको बताएका छन्। मंगलबार सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका नेताहरूसँगको छलफलबाट बाहिरिने क्रममा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिने क्रममा प्रचण्डले यस्तो बताएका हुन्। म अहिले पनि राजसपालाई धेरै भन्न चाहन्न। राजसपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नका लागि मैले अन्तिम समयसम्म प्रयास गरेको अझै गर्दैछु प्रचण्डले भनेका छन्। साथै राजसपाका नेता कार्यकर्ताले पनि सो कुरा बिस्तारै बुझ्दै जाने उनको भनाइरहेको छ। राजसपाका साथीहरूले एक दिन बुझ्नुहुन्छ पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने उनले आजको छलफलमा सदनमा पछिल्लो पटक देखिएको परिस्थिति बारेमा छलफल भएको जानकारी दिएका छन्। अहिले सदनमा भइरहेको परिस्थिति बारेमा पनि अलिकति चर्चा गरियो प्रचण्डले भने अनि समाजवादी मोर्चालाई कसरी अगाडि बढाउने भन्ने बारे पनि सामान्य छलफल भएको उनले बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले धनुषा र सिराहामा जोड्ने कमला पुल सकेसम्म छिटो निर्माण गरिने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक तथा खर्च कटौतीको प्रस्तावको सम्बन्धमा राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका विभिन्न निकायसँग सम्बन्धित छलफलमा सांसदहरूको स्पष्टीकरणमाथि जवाब दिँदै उनले उक्त पुल छिटो बन्नेमा ढुक्क हुन आग्रह गरेका छन्। अहिलेको सरकारले सबै ठाउँमा आवश्यक बाटाघाटा र निर्माणमा ध्यान दिने उल्लेख गर्दै उनले राष्ट्रिय हितलाई ध्यानमा राखेर सबै विषयमा सरकारले आवश्यक र उचित कदम चाल्ने स्पष्ट पारेका छन्। उनले पनि राष्ट्रिय हितको सन्दर्भमा सजग रहेर विश्व शान्ति र न्यायको पक्षमा सदैव हामी छौँ। हाम्रो असंलग्न परराष्ट्र नीतिप्रति हामी प्रतिबद्ध छौँ। प्रविधि र पुँजी ल्याउँदा साम्राज्यवाद आउँछ भनिनु हुँदैन। हामीले साम्राज्यवाद नपस्ने गरी विदेशी पुँजीमा लगानी गर्छौँ। कुनै पनि विकासका लागि लगानी र ऋण ल्याउँदा राष्ट्रको आवश्यकता र औचित्यको आधारमा सम्झौता गरिनेछ, तर यसमा संकीर्ण सोचमा हामी हुन्नौँ। प्रधानमन्त्री ओलीले सरकारवाला पक्षले आवाज उठाए पनि वन नउठाए पनि निजामती विधेयक र विद्यालय शिक्षा विधेयक तुरुन्तै ल्याउने विश्वास व्यक्त गरेका छन्। उनले दैलेखमा उत्खनन भएको मिथेन ग्यासको आगामी आर्थिक वर्षभित्र उत्पादन र सदुपयोग गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा भ्रष्टाचारीहरूको लर्को लागेको र त्यसमा आफूलाई नजोड्न आग्रह गरेका छन्। आफूले राज्य र समाजलाई हानि हुने गरी एक रुपियाँ पनि नखाएको जिकिर गर्दै संविधान सभामा हुँदाखेरि नै छानबिन गर्न उनले आग्रह गरेको बताएका छन्। मुख्य तीन दलका नेताहरू भ्रष्टाचारको दलदलमा फस्दै गएको बताउँदै भट्टराईले भ्रष्टाचारीहरूको लर्कोमा आफूलाई नजोड्न आग्रह गरेका हुन्। भ्रष्टाचारीहरूको त्यहाँ लर्को लागेको छ, त्यसमा बाबुराम भट्टराई पनि जोड्ने प्रयत्न कसैले नगरिदिनु होला, त्यो कसैले पत्याउँदैन। भट्टराईले पनि हात्ती र हात्ती छाप चप्पल उस्तै हो, नानु भनेर विज्ञापन गर्नु भएन, यो हास्यास्पद कुरा हो उनले बताएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले पनि ललिता निवास प्रकरणमा जोड्ने गरिएको छ। कोही कतै एक रुपियाँ राज्य र समाजलाई नोक्सान हुने काम गरेको छ भने छानबिन गर्न भट्टराईले सरकारलाई चुनौती दिएका छन्। अहिले म चुनौती दिन चाहन्छु र चुनौती दिन्छु, म रेकर्डमै छु। त्यति बेला संविधान सभामा छँदै छानबिन गर्न महीबाट सुरु गर्नुहोस् भनिराखेको छु, त्यो गर्ने आँट कोही पनि गर्दैन। बाबुराम भट्टराईको बारेमा कसैले औँला ठडाउन सकेको छैन। भट्टराईले भने छानबिन गर्न पनि सक्दैन, सक्छ भने अहिले म ठाडो चुनौती दिन चाहन्छु उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले टेक एन्ड पे राम्रो गर्न भनेर ल्याएपछि नराम्रो गर्ला भन्ने जस्तो लागेर हटाएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा माओवादी सांसद अरुणलाल मोदीले सोधेको प्रश्नको जवाब दिँदै उनले यस्तो बताएका हुन्। उनले पनि टेक एन्ड पे राम्रो गर्नका लागि ल्याइएको थियो, नराम्रो गर्ला कि जस्तो लागेर हटाइयो। टेक एन्ड पे नहटाए काङ्ग्रेसले बजेट पास गर्न नदिने अडान लिएपछि हिजो सत्ता पक्षका शीर्ष नेताहरूबीच छलफल गरेर हटाउने निर्णय भएको जगजाहेर नै रहेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन अभिवृद्धि गर्नु सरकारको प्राथमिकताको विषय भएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक तथा खर्च कटौतीको प्रस्तावको सम्बन्धमा बोल्ने क्रममा उनले सुशासन प्रभावकारी रूपमा सम्पादन गर्न राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा राखिएको जानकारी गराएका हुन्। भ्रष्टाचार न्यूनीकरण, सेवा प्रवाहमा सुधार, राजस्व चुहावट नियन्त्रण र सम्पत्ति शुद्धिकरणलाई निरुत्साहित गरी सुशासन अभिवृद्धि गर्नु सरकारको प्राथमिकताको विषय भएको यी कार्यहरू प्रभावकारी रूपमा सम्पादन गर्न राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा राखिएका छन्। प्रधानमन्त्री ओलीले बताएका छन्। उनले राजस्व सङ्कलन गर्ने निकायले नै राजस्व चुहावटको अनुसन्धान गर्दा सन्तुलन र नियन्त्रण कायम गर्ने सम्बन्धी काममा दोहोरोपन र स्वार्थ द्वन्द्व हुन सक्ने हुँदा बेग्लै र माथिल्लो निकायबाट अनुसन्धान कार्य हुनुपर्ने देखिएको उल्लेख गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार अब पार्टीको समर्थन नरहने बताएका छन्। मंगलबार भक्तपुर स्थित रक्त सञ्चार क्लबमा आयोजित कार्यक्रममा यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिन संसदीय दललाई निर्देशन दिइसकेको बताए। उनले सत्तारूढ एमाले काङ्ग्रेस गठबन्धनको तीव्र आलोचना गर्दै सरकारलाई दिएको समर्थनबाट पछुताउनु परेको बताएका छन्। सरकार जनताको पक्षमा नभई बिचौलियाको लागि बनेकाले समर्थन कायम राख्न संविधान संहिता र जनतासँग गद्दारी हुने उनले भनाइराखेका छन्। अध्यक्ष यादवले वर्तमान सत्ता गठबन्धनले जनताको कुनै चासो नराखी केवल सत्तामा टिकिरहने खेल खेलिरहेको आरोप लगाउँदै सरकारको सम्पूर्ण ध्यान सत्ता जोगाउने, पद बाँड्ने, प्रशासन हल्लाउने र जनताको मनमा बजेट बेच्ने नाममा बजेट बेच्ने काममा लागेको बताए। उनले वर्तमान सत्ता गठबन्धन पूर्ण रूपमा असफल भइसकेको उल्लेख गरेका छन्। उनले संविधान संशोधन गर्ने सरकारको कुनै चाहना भएको र सरकार बनाउनका लागि राजनीतिक स्टन्ट मात्रै गरेको टिप्पणी गरेका।